विचारमा नि आउला त राजा फेरि शासन सत्तामा आउलान्?
अब अस्तिको माहौल हेर्दाखेरि त यो अहिले गणतन्त्रवादीहरू धर्म रहेसकेका छन्, हेर्नुहोस् के के बोल्न थाले, ल बरबराउन थालिसके है। अब कर्फ्यू पनि सुरु भयो हैन, त्यो कर्फ्यू भएर त्यसै लाग्दैन नि त, थर्कमान भएर लगाएको हो होइन।
निषेधाज्ञा जागिर भएको छ
अब यिनीहरू थर्किसकेका छ, हल्लिसकेका छ।
आदेश।
तर यो आन्दोलन चाहिँ नि अस्ति मात्रै होइन, अब यो क्रमिक रूपमा अगाडि बढ्छ। तर कुन रूपमा बढ्छ त्यो चाहिँ अब समय परिस्थितिले बताउँछ, सरकारको क्रियाकलाप कस्तो हुन्छ त्यसमा नि भर पर्छ, आन्दोलनले रूप कस्तो लिन्छ भन्ने कुरो। तर यो रोकिँदैन, यो निरन्तर जान्छ।
तन्त्रको पक्षमा हुनुहुन्छ अथवा सेरेमोनियल?
अब यस्तो छ, अहिले देशको समय परिस्थिति वातावरण हेर्दाखेरि केही समय राजा सक्रिय हुनुपर्छ। अब राजा त राजा, खालि राजा त्यो खोपामा राख्ने राजा आएर त्यो भ्रष्टाचारीलाई नि नछुने, अपराधीलाई दण्डै नदिने, त्यस्तालाई छोड्ने काम भयो भने त त्यस्तो राजाको काम छैन। केही समय उहाँले सक्रिय भएर यी सबै भ्रष्टाचारी, यो धुन्नगारी समूह भनौँ न, यिनीहरूलाई कारवाही गरेपछि ल मेरो काम सिद्धियो, अब म सेरेमोनियल भएर बस्छु भनेर अब उसले उसबाट निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले शासन, आखिर शासन चलाउनु त जनतै हो नि होइन, जनताले चलाउने हो। यो गणतन्त्र नराम्रो थिएन, प्रजातन्त्र नराम्रो होइन, तर यसका चालकहरू चाहिँ खत्तमी भएर रमाउने कसले, न्याय दिने कसले होइन। र उनीहरूको कारबाही भयो भने शेरबहादुरजी जाने, केपी ओली आउने, केपी ओली जाने, प्रचण्डजी जाने, प्रचण्डजी गयो फेरि ओली आउने, यही तिनजनामै घुमिराख्यो, यही तिनजना, अरू जनता छैन नेपालमा, तिनजना। फेरि तिनजनाले यत्रो वर्ष शासन चलाए, खै त के भयो त? झन्झन जनता निराश, झन्झन निराश। त्यसले गर्दाखेरि मान्छेको यो विस्फोटन हो क्या, अस्तिको विस्फोटन हो यो।
हामीले सक्रिय राजतन्त्र पनि देख्यौँ, सेरेमोनियल राजतन्त्र पनि देख्यौँ, होइन? राजाले पनि त शासन आफ्नो हातमा लिएर नगरेको होइन नि, फेलियर त भएकै हो नि, होइन? जब राजा आफै पनि फेलियर भइसक्नु भएको छ भनेदेखि अब फेरि आएर अपेक्षा के गर्न सकिन्छ?
राजा फेलर भएको थिएनन्, राजा फेलर भएको थिएनन्। यो विदेशी शक्तिहरूको इसारामा हाम्रो नेताहरू लागे अनि उनीहरूले जे जे भन्यो विदेशीको इसारामा युएसएआइडी, अब थाहा भयो नि त अहिले त होइन, यिनीहरूको उसमा चाहिँ लागे। अब भारतको काङ्ग्रेस आई, सोनिया गान्धी, सोनिया गान्धीले आन्दोलन गरे, माओवादी आन्दोलन अहिले प्रष्ट भइगयो। इन्डियामै बसेर आन्दोलन गरेको प्रचण्डजीहरू अहिले सबै छताचुल्लो भइसक्यो होइन। अनि अब युएसएआइडीले कहाँ कहाँ खर्च गर्दो रहेछ त्यो पनि ट्रम्पले उजागर गरिदिइहाल्नुभयो होइन। भनेपछि राजा असफल भएको थिएनन्, राजालाई फेलर गराइयो यो विदेशी तत्त्वहरूले, ताकि उनीहरूको स्वार्थ पुरा भएन। किनभने मेन छिमेकी भनेको इन्डिया हो। इन्डियाको काङ्ग्रेस अहिले त नेपालमा राजालाई त फिट्टिकै दुश्मनकै व्यवहार गर्यो, नेहरूदेखिकै लिएर हेर्नुहोस् होइन। उसले जहिले पनि नेपाललाई आफ्नो प्रान्त, नेपाललाई मिलाउने, आफ्नै देशमा गाभ्ने, यस्तै मात्रै प्रपोजल लिएर आयो। त्यसले गर्दा उसले काङ्ग्रेस अहिले नेपालप्रति कहिले पनि राम्रो नजरले हेर्दै हेरेन। अब पछि आएको अहिले मोदीकै सरकारले पनि भनौँ, उहाँले त हामीले धेरै एकदम धर्मात्मा ज्ञानीगुणी मान्छे, उहाँले त राम्रो गर्नुहुन्छ होला भन्ठाने, उहाँले पनि त त्यत्रो भूकम्प आएर तहस नहस भएको बेलामा नाकाबन्दी लगाइदिनु भयो, ठुलो मानवता देखाइदिनु भयो। भनेपछि कोही पनि आउन्, नेपाललाई माया गर्ने छिमेकी छैन, उनीहरू खालि आफ्नो स्वार्थ हेर्छन्। तर अहिले बाध्यता के भयो भनेदेखि अब इन्डियालाई डरमर्दो भयो। हेर्नुहोस् बङ्गलादेशको हालत देख्यो, अब नेपाल एउटा ट्रान्जिट पोइन्ट भएको छ, नक्कली नोट, सुन तस्करी, लागु औषध तस्करी, ज्यानमारहरू यता मार्ने उता लग्ने, उता मार्ने यता लग्ने होइन। र अब यो इसाईकरण गर्ने भनेर जुन अहिले युरोपियन युनियनले छिमेकी देशहरूमा लागू गर्न लाग्यो नि, बर्मामा बनाउने, त्यसले गर्दा अब उता मणिपुरतिर त तहल्का मचिरहेछ नि त होइन। यो अहिले मणिपुरमा भयो, भोलि युपी बिहारमा सबैतिर यस्तो भयो भने त इन्डिया त टुक्रा टुक्रा हुन्छ। त्यसैले उसले आफ्नो देशको स्वार्थको लागि पनि अब छिमेकीसँग राम्रो व्यापार गर्नुपर्छ।
होइन? यदि नेपालमा अशान्ति भयो भने त्यो अशान्ति इन्डियामा तुरुन्तै सर्छ। उसले त्यो बुझ्यो र अब नेपालप्रति नै उसले एउटा सद्भाव राख्न खोजेको जस्तो देखेको छु मैले।
राजा साइलेन्ट बसिरहेको अवस्था, पूर्व राजा ज्ञानेन्द्र एकाएक उहाँले बोल्नु भएको छ र बाहिर चाहिँ के सुनिन्छ भन्दा कसैको उक्साहटमा उहाँले बोल्नुभयो भन्नुभएको छ। हो, तपाईँलाई त्यस्तो लाग्छ?
अब त्यो हाम्रो राज संस्था भनेको त्यो कसैको उक्साहटमा लाग्ने संस्था होइन, मलाई जहाँसम्म लाग्छ। किनभने उहाँलाई आफ्नो देशको माया छ। यत्रो वर्ष आफ्नो राजा भन्ने पद गुमाउँदा पनि उहाँ त देश छोडेर भाग्नु भएन त, उहाँलाई देशको माया छ नि त, होइन? त्यो कसैको उक्साहटमा लागेर राजाले बोले होइन, राजाले आफै अनुभव गरे विषय हो यो। ए मेरो देश त खत्तम भयो, जनताले दुःख पाए, अब यस्तो बेला पनि म ठुलो ठुलो हेरेर बसेँ भने म राजा भएको काम लाग्दैन, होइन? जनताले भोलि मलाई पनि त्यही दुत्कार्छन्, यस्तो बेला नि राजाले साथ दिएन भन्छन्। त्यही भएर राजाले आफ्नो स्वस्फूर्त रूपमा चाहिँ नि त्यो मनन गरिबक्स्या हो। यो कसैको उक्साहटमा लागेको चाहिँ होइन राजा।